हेर्नुस्, तपाई हामीले खोजेको सुख शान्ति कहाँ छ? मलाई कुनै पनि बाहिरी वस्तुहरू आवश्यकता परेको हुन सक्छ, कुनै पनि। एउटा उदाहरण मात्र यो भयो। हामीलाई लाग्छ यो प्राप्त गरिसके पछाडि म खुसी हुन्छु, मेरो जीवनमा आनन्द प्राप्त हुन्छ, यसको ठाउँमा घर, यसको ठाउँमा गाडी, विभिन्न हुन सक्छ आफूलाई आवश्यक परेका चिजहरू, इच्छा भएका वस्तुहरू। त्यो वस्तु प्राप्त गरिसके पछाडि मात्रै म खुसी हुन्छु भन्ने हाम्रो मनमा एउटा बुझाइ छ, एउटा विचार छ, एउटा विश्वास छ त्यसमा भने अब हामी यो वस्तु प्राप्त गर्नको लागि आफ्नो मनलाई दुखी बनाई बनाई पनि यो वस्तु प्राप्त गर्छौँ, हैन? धर्मले भनेको छ खुसी भएर कर्म गर, कर्मै नगर होइन, खुसी भएर पहिला कर्म गर। तर हामी के गर्न लागेका छौँ? यो वस्तु प्राप्त गर्छु अनि मात्रै म खुसी हुन्छु, हाम्रो बुझाइ छ यो। यो वस्तु प्राप्त गरिसके पछाडि खुसी कति समय हुन्छौँ? एकछिन। यो वस्तु प्राप्त गर्न हामी दुखी भएर गर्छौँ। यो वस्तु प्राप्त गरिसके पछाडि एकछिन हामी खुसी हुन्छौँ। यो वस्तु सकियो, यो वस्तु भयो, पाएँ मैले। यो वस्तु पाइसके पछाडि फेरि म अर्को वस्तु खोज्दछु। त्यो वस्तु नपाउन्जेलसम्म म दुखी नै भएर कर्म गर्छु। त्यो वस्तु प्राप्त गरिसकेपछि फेरि एकछिन खुसी हुन्छु। त्यसैले धर्मले के सिकाएको छ भने नि, तिमी जे कर्म गर्छौ नि, ठुलो सानो जस्तो सुकै जेसुकै कर्म होस्, तिमी जे कर्म गर्छौ नि त्यही कर्ममा खुसी भएर गर। अब कसरी खुसी भएर गर्ने? हाम्रो मनलाई त हामीले बानी लगाइसकेका छौँ, केही प्राप्त गर्छु अनि मात्रै खुसी हुन्छु, होइन? तर आजबाट यसलाई परिवर्तन गरौँ। पहिला म खुसी भएर गर्छु। पहिला आफ्नो मनलाई बानी लगाउनु पर्यो। सुख दुःखको स्रोत मेरो मन हो, मेरो मनमा उठेका विचार हो। यो वस्तु मैले प्राप्त गरिसके पछाडि म खुसी हुने होइन। यो वस्तु प्राप्त गरिसके पछाडि मेरा मनमा राम्रा सोच विचार भावनाहरू उत्पन्न हुन्छ। त्यो सोच विचार र त्यो भावनाले, त्यो सकारात्मक भावनाले तिमीभित्र खुसी प्राप्त गरेको हो। यो बुझाइ हाम्रो भयो भने नि हामी खुसीको लागि ठुला ठुला काम गर्नु पर्दैन, अथवा ठुला ठुला काम गर्दाखेरि पनि हामी खुसी नै भएर प्राप्त गर्न सक्छौँ। सानो काम गर्दाखेरि पनि हामी खुसी नै भएर काम गर्न सक्छौँ। म भित्रको अवस्था हो सुख शान्ति, प्रत्येक व्यक्तिभित्रको अवस्था हो सुख शान्ति। यो हामीले बुझाउन अत्यन्तै महत्त्वपूर्ण छ, बुझ्न अत्यन्तै महत्त्वपूर्ण छ। यो बुझ्न सकिएन भने हामीलाई अरूले विभिन्न कारणले फसाउन पनि सक्नुहुन्छ क्या। तिमीलाई यो दिन्छु अनि म खुसी दिन्छु, यो किन, कति समय सोध्नुहोस् न। तिमीलाई यस्तो यस्तो गर्नुपर्छ, तिम्रो ग्रह दशा ठिक हुन्छ, तिम्रो घरमा सुख शान्ति प्राप्त हुन्छ, कति समय भयो सोध्नुहोस् न। फेरि त्यही आफ्नै काम त गर्नै जानु पर्यो, आफ्नो परिवारलाई पालन पोषण गर्नै पर्यो, आफ्नो जिम्मेवारी पुरा गर्नै पर्यो। सबै काम गर्दै जाँदाखेरि हामी भित्रबाट खुसी आनन्दित भएर पनि गर्न सक्थ्यौँ नि, यदि त्यो सुख शान्ति म भित्रै हो भन्ने हाम्रो बुझाइ भएको भए। त्यो सुख शान्ति त मैले केही प्राप्त गरेर, केही पाएर, कतै घुम्न गएर, अब घुम्न जानको लागि म दुखी हुन तयार हुन्छु। मलाई घुम्न जानै पर्यो, मलाई पैसा यति चाहियो, मलाई भनेको बेला गाडी चाहियो, मलाई बाइक चाहियो, सबै चाहियो। बच्चाले चाहिँ अब डिस्कस गर्न सुरु गर्दछन् आफ्नो बुवा मम्मीसँग। बुवा मम्मीसँग पैसा नहुन सक्छ त्यो बेलामा, मैले मेरो परिवारलाई सुख शान्ति दिन सकिनँ भनेर बुवा मम्मीलाई ग्लानि हुन्छ। अब किनकि बुवा मम्मीको नि बुझाइ के छ, सुख शान्ति दिने भनेको कुनै वस्तु, कुनै बाहिरी चिजले मात्रै हो भन्ने उसको बुझाइ हुन सक्छ। त्यसैले जिन्दगीभरि हामी दुखी भएर बाँच्नुको कारण पनि यही हो। बाहिर सबै राम्रो हुँदा, बाहिर सबै प्राप्त हुँदाखेरि पनि आफूभित्र सन्तुष्टि, खुसी, आनन्द प्राप्त गर्न नसक्नुको कारण के हो त भन्दा हरेक व्यक्तिको सुख शान्ति आफूभित्र थियो, धर्मले सिकाएको यही थियो, तर त्यसलाई हामीले बाहिर बाहिरै मात्र खोज्न लाग्यो। तर धर्मले सिकाएको बाहिर तिमी जे कर्म गर्छौ नि तिमी आफूभित्र ध्यान दिएर गर। बाहिर पनि ध्यान देऊ, आफूभित्र पनि ध्यान देऊ, किनकि भित्रको जिम्मा तिमीले लिनुपर्छ। सुरु सुरुमा मनले मान्दैन, मन बानी भएको छ पुरानो विचारमा, पुरानो मान्यतामा, कसरी जस्तो लाग्छ, तर बिस्तारै बिस्तारै हामी बानी लाउँछौँ नि। खुसी सुख शान्ति भनेको आफ्नो मनमा उत्पन्न भएका विचारहरू हुन्, भावनाहरू हुन्। राम्रा विचार पनि उत्पन्न हुन्छन्, नराम्रा विचार पनि उत्पन्न हुन सक्छ। आज नराम्रा विचार छन्, भावना छन् भने बिस्तारै बिस्तारै त्यसलाई परिवर्तन आफैले गर्न सकिन्छ। राम्रो हेरेर, राम्रो सुनेर, राम्रो पढेर, सकारात्मक कुराहरू भित्र हालेर। एउटा गिलासमा पनि हामीले फोहोर पानी हाल्दछौँ भने त्यो फोहोर हुँदै जान्छ। हामीले अरूका आलोचना, अरूका ग्लानी, अरूका कुरा काट्ने गर्दै जान्छौँ र त्यसमा केही समय खुसी प्राप्त भयो जस्तो लाग्छ भने त्यो बिस्तारै बिस्तारै हाम्रो मन फोहोर हुँदै जान सक्छ। त्यही फोहोर मनमा जम्मा हुँदै जाँदाखेरि हामीलाई दुःख प्राप्त हुने गर्छ। अब मनभित्र भएको दुःखलाई हामी हटाउनको लागि बाहिर अनेकौँ चिजहरू प्राप्त गर्नलाई फेरि हामी दुःखी नै हुन्छौँ। त्यो चिज केही समय प्राप्त गर्छौँ, फेरि दुःख त्यस्तै हुन्छ, फेरि अर्को चिज प्राप्त गर्न सुरु गर्छौँ। मनमा भएको दुःख नै दुःख रहन्छ। मनको दुःख कहिल्यै पनि हटिँदैन जबसम्म, मनको दुःख कहिल्यै पनि हट्दैन जबसम्म हामीले इमान्दार साथ आफूभित्र ध्यान दिन सकेनौँ भने। तर जसले इमान्दार साथ अरूले भनेको मान्ने होइन, आफूभित्र जान्ने, आफूलाई ध्यान दिने, जे म बाहिर कर्म गर्दैछु आफूभित्र कति इमान्दार छु म, आफूप्रतिको इमान्दारले मात्रै मानिसको मनमा सुख शान्ति आफै उत्पन्न हुन सक्छ। धर्मले सिकाउने यही हो, अध्यात्मले सिकाउने यही हो। कोही पनि व्यक्ति फस्न नसकुन् बाहिरी दुनियाँमा। बाहिरी दुनियाँमा मानिसहरू किन फस्न बाध्य हुन्छन् भन्दाखेरि सुख शान्ति त्यो व्यक्तिले दिन्छ, यो काम भयो भने मात्रै हुन्छ, यो राम्रो भयो भने मात्रै हुन्छ, यो मैले गरिराखेको कामले सुख शान्ति दिएन, अलि ठुलो काम रोजेँ भने मलाई सुख शान्ति प्राप्त हुन्छ। यो बुझाइले गर्दाखेरि हामी पल पल आफ्नो मनलाई दुखी बनाएर बाँचेका हुन्छौँ। जति आफ्नो मनलाई हामी दुखी बनाएर बाँच्दछौँ त्यति नै त्यो मनमा दुःख जम्मा हुँदै जान्छ। मित्र, यो याद गर्नुहोला, त्यो दुःख मेटिनेवाला छैन। त्यो दुःख, मनको दुःख मेटाउनको लागि मनको दुःखमै ध्यान दिनुपर्छ। लुकाउनु हुँदैन, छिपाउनु हुँदैन, आफूले आफूलाई झुट बोल्नु हुँदैन, भित्र एउटा बाहिर अर्को कहिल्यै गर्नु हुँदैन, किनकि यसरी हाम्रो मन बिग्रिँदै जाने गर्छ र एक दिन त्यो डिप्रेसन बन्न जान्छ, एक दिन त्यो आत्महत्या गर्न पुग्छ त्यो व्यक्ति। हेर्नुहोस्, आत्महत्या व्यक्तिले धेरै कारणले गर्न सक्छन्, तर मूल कारण भनेको उसले आफ्नो मनलाई सम्हाल्न नसकेको कारणले हो। जिन्दगीभरि उसले बाँचुन्जेल बाहिर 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 मात्रै सम्हाल्न राख्यो, मलाई सुख शान्ति अरूले दिन्छन्, मलाई सुख शान्ति कुनै वस्तु प्राप्त गरेर मात्रै हुन्छ भन्ने उसको बुझाइ भयो, उसको भोगाइ भयो। त्यसैले मलाई सुख शान्ति दिने सबै चिज बाहिरै छ भनेर जब मानिस लागू पर्दछ नि, अब त्यो बाहिरको चिज कहिले प्राप्त होला, कहिले नाफा होला, कहिले नोक्सान होला, गडबड भइरहेको छ नि, त्यसमै हामी आसक्त भयौँ भने त हामी त दुखी हुने भयौँ। सुख शान्तिको स्रोत प्रत्येक व्यक्तिभित्र छ। यो अत्यन्तै फाइदाको विषय हो सबै व्यक्तिको लागि। यसबाट कोही पनि व्यक्ति यहाँ फस्न सक्नु हुँदैन। व्यक्तिहरू फस्ने, ठगिने, लुटिने, दुखी हुने बाहिर चिजमा मात्रै आसक्ति भएर, अरू व्यक्तिमा मात्रै निर्भर भएर आफ्नो मनलाई जताभावी छाडिदियो, जे मनले भनौ त्यही मान्यो, मन बानी लाग्यो, नराम्रो चिजमा पनि बानी हुँदै गयो। नराम्रो चिजमा मन बानी हुँदै गइसके पछाडि त्यहाँ नै एकछिन भए पनि सुख शान्तिको महसुस गर्न पायो। त्यहाँ एकछिन सुख शान्तिको महसुस गर्दाखेरि त्यो व्यक्तिले त्यो कामलाई नराम्रै भए पनि छाड्नै सक्दैन, किनकि एकछिन भए पनि सुख शान्ति त्यहाँ प्राप्त गरेको उसलाई अनुभव हुन्छ।
तर त्योभन्दा असली सुख शान्ति हरेक व्यक्तिभित्र छ। यो सबै धर्मले सिकाएको यही हो सन्देश। त्यसको लागि आफूप्रति इमान्दार, अरूले जे भनो त्यो मानेर इमान्दार होइन, आफूप्रतिको इमान्दार, आफूभित्रको इमान्दार हो धर्म। आफूभित्रको इमान्दारबाटै आफैभित्रबाट सुख शान्ति प्राप्त हुने। त्यसैले यो बुझ्न हामीले अत्यन्तै महत्त्वपूर्ण छ। यो वस्तु कुनै पनि बाहिरको वस्तु प्राप्त गरेर मेरो जीवनमा सुख शान्ति क्षणिक हुन्छ। कुनै ठाउँमा घुम्न गएर साथीभाइहरूसँग रमाइलो गरेर सुख शान्ति क्षणिक हुन्छ। यो अत्यन्तै महत्त्वपूर्ण छ, तर बुझिराख्नु पर्यो मेरो सुख शान्तिको स्रोत म भित्र हो। यसमा स्वार्थी हुँदैन। म खुसी सुख शान्तिभित्रबाट भएँ भने, आफैमा सन्तुष्ट भएँ भने मैले मेरा परिवारलाई, मेरा समाजलाई, मेरा साथीभाइलाई, मेरा देशलाई पनि म बाँड्न सक्छु नि। त्यसैले धर्मले सिकाएको सन्देश यो हो, सुख शान्ति तिमी भित्रै छ। बाहिर जे कर्म गर्छौ तिमी आफूभित्र ध्यान दिएर गर। दुखेको मन छ भने पनि त्यो दुखेको मनमा ध्यान देऊ, अरूलाई दोष नदेऊ। किनकि अरूलाई दोष दिने बानी हुने बित्तिकै मनले सुख शान्ति बाहिर खोज्छ, अरूमा खोज्दछ। आफूलाई पनि दोष नदेऊ। आफ्नो मन दुखी छ भने आफूलाई पनि दोष नदेऊ। जे भएको छ त्यसलाई स्वीकार गर। आज पनि गर, भोलि पनि गर। बिस्तारै बिस्तारै बानी लाग्छ र त्यही भित्रबाट शान्ति उत्पन्न हुन्छ। सित्तैमा पाइने शान्ति, सित्तैमा पाइने सुख, सित्तैमा पाइने आनन्द हामी बाहिरी चिजहरूमा मात्रै खोजिरहेका छौँ। त्यसकै परिणाम हामीले दुःख, कष्ट, पीडा, मन अशान्ति, त्यसको परिणाम भोगिरहेका हुन्छौँ। लाग्छ कर्मको फल भोग्नु भनेको यही हुन सक्छ। प्रत्येक व्यक्ति आफूभित्र इमान्दार साथ अब बाँच्न सिक्नुपर्छ। जे कर्म हामी बाहिर गर्छौँ, आफूभित्रको इमान्दार, आफूभित्र के चलेको छ, राम्रो नराम्रो इमान्दार साथ स्वीकार। आफूलाई पनि दोष नदिनु, अरूलाई पनि दोष नदिनु। जे भएको छ थाहा पाउनु, त्यहीँबाट पाठ सिक्नु। अरूले भनेको मान्नै पर्छ भन्ने छैन, आफूले जान्न चाहिँ जरुरी हुन्छ। धर्मले सिकाउने यही हो, तिमी जे कर्म गर्छौ खुसी भएर गर्न सक्छौ। सुख शान्तिको स्रोत बाहिर होइन, केही प्राप्त गरेर होइन, भोलि पाउने होइन। मन अहिलेमा छ, मन वर्तमानमा छ भने सुख शान्ति प्राप्त हुन्छ। म बोल्दैछु, बोल्नमा ध्यान, कुनै इच्छा छैन, कुनै चाहना छैन, तर बोल्दाखेरि आनन्द आएको छ। म काम गर्दैछु, त्यो कामको परिणाम राम्रो आउनै पर्छ, मलाई अरूले मान सम्मान इज्जत गर्नै पर्छ, यो इच्छा भयो भने अरूले मान सम्मान दिन पनि सक्नुहुन्छ, नदिन पनि सक्नुहुन्छ। अरूको हातको कुरा, अरूले दिनुभयो भने म खुसी हुन्छु, अरूले दिनु भएन भने म दुखी हुन्छु। यो सुख शान्ति कति समयसम्म काम लाग्छ र? त्यसैले म जे कर्म गर्छु मेरो त्यही कर्ममा म खुसी हुन सक्छु। त्यो खुसी सुख शान्तिको स्रोत प्रत्येक व्यक्तिभित्रबाट आउने रहेछ। यो धर्मले सिकाउने, यो अध्यात्मले सिकाउने, यो ज्ञानले सिकाउने। तिमी जे खोज्दैछौ त्यो तिमीभित्रै छ भनेको कारण हामीले खोजेको त यो वस्तु हो, हामीले खोजेको त धन सम्पत्ति हो, हामीले खोजेको त बाहिर वस्तुहरू हुन्, हाम्रा इच्छाहरू, हामी विदेशमा जाने हाम्रा अनेकौं चाहना हो, हामीले खोजेको हो कि होइन? तर गहिराइमा बुझ्नुभयो भने घर किन चाहियो, यो वस्तु किन चाहियो, यो पाइसके पछाडि के हुन्छ? सुख शान्ति हुन्छ। हरेक चिज प्राप्त गरिसके पछाडि सुख शान्ति प्राप्त हुन्छ भन्ने हाम्रो बुझाइ भएको कारणले सुख शान्ति त्यसले दिन्छ, उसले दिन्छ, यसले दिन्छ होइन।
घर तपाईँ बनाउनुहुन्छ, घर बनाइसके पछाडि आहा मैले घर बनाएँ, त्यो आत्मविश्वास तपाईँभित्र त्यो खुसी उत्पन्न हुन्छ। तपाईँका विचार परिवर्तन भए घर बनाइसके पछाडि, तपाईँको भावना परिवर्तन भयो भित्र, त्यो आफूभित्र परिवर्तन भएको भावना, आफूभित्र परिवर्तन भएको सकारात्मक विचारले तपाईँलाई सुख शान्ति दिएको हो, घरले सुख शान्ति दिएको होइन। यसरी बुझ्नु पर्यो। अनि मात्रै हामी जे कर्म गर्दैछौँ त्यसैमा खुसी हुन सक्छौँ। कुनै पनि कर्म बिग्रियो, मैले भने जस्तो भएन, घर बनाउन सकिनँ, काम लथालिङ्गै भयो, तर पनि म खुसी हुन सक्छु। कसरी? खुसी सुख शान्तिको स्रोत भनेको म भित्र छ। अब मभित्र कस्ता कुराहरू म खेलाउन चाहन्छु, यसमा ध्यान, आफूप्रति ध्यान, आफूप्रति ध्यान दिन सक्यो भने हामी जुनसुकै कर्म गर्दा नि खुसी हुन सक्छौँ। तर अरूप्रति मात्रै ध्यान दिन सकियो भने हामी दुखी हुन सक्छौँ, किनकि अरूप्रति मात्रै हाम्रो आश बढ्छ अनि निराश हुन्छौँ। त्यसैले कुनै पनि वस्तु प्राप्त गरेर सुख शान्ति होला भनेर तपाईँ हामी लागि पर्यौँ भने त्यो वस्तु प्राप्त नगरुन्जेलसम्म हामी दुखी भएर पनि त्यो वस्तु प्राप्त गर्छौँ, काम बनाउँछौँ दुखी भएर पनि, केही समय खुसी हुन्छौँ, फेरि दुखी। त्यसैले म जे गर्छु खुसी भएर गर्छु, सकारात्मक सुख शान्ति म भित्र रहेछ, खुसी भएर पढ्छु, खुसी भएर आफ्नो काम गर्छु, जे गर्छु म खुसी भएर गर्छु, किनकि त्यो म भित्र छ। यो प्राप्त गरेर म सुख शान्ति हुने होइन, कुनै पनि चिज प्राप्त गरेर सुख शान्ति हुने होइन। म पहिला खुसी भएर जे गर्छु नि त्यसैले मलाई खुसी दिन्छ। यो बुझाइ हामीले आफ्नो मनमा हालिराख्न सक्यौँ भने यही हो धर्मले सिकाउने। हस्,